नमस्ते। एमबिबिएसमा नाम पनि निक्लियो, अब के गर्ने त? कुन बुक्सहरू फलो गर्ने, कुन रिसोर्सेसहरू फलो गर्ने, कसरी चाहिँ आफ्नो पढाइलाई अझै राम्रो गराउन सकिन्छ भन्ने जिज्ञासा धेरै विद्यार्थीहरूको मनमा छ र मलाई पर्सनल्ली धेरैले मेसेज पनि गर्नुभएको छ र उनीहरू सबैको लागि चाहिँ यो कमन भिडियो हुनेवाला छ। कसरी चाहिँ एमबिबिएसलाई राम्रो गर्न सकिन्छ, कसरी चाहिँ आफ्नो लिमिटेड रिसोर्सेसहरूलाई फलो गरेर राम्रो गर्न सकिन्छ र कुन कुन रिसोर्सेसहरू चाहिँ एकदमै ट्रस्टेड छ, रिलायबल छ, युट्युब भिडियोहरू कुन कुन राम्रो छ भनेर डिटेल भिडियो यो रहनेवाला छ। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ र सबैजनाले चाहिँ आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गर्न पनि नभुल्नुहोला। नमस्ते, मेरो नाम पवन भुसाल, Lumbini Medical College MBBS final year। Common इन्ट्रान्समा नाम निकाल्नु जसरी आफ्नो एउटा ड्रिम थियो, त्यो ड्रिमलाई पर्स्यु गर्नको लागि जसरी अगाडि बढ्नु भएको छ र त्यसलाई चाहिँ त्यो एउटा ड्रिमलाई चाहिँ अझै थप अगाडि बढाउनुको लागि यो भिडियो तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र भिडियो राम्रो लागि चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला र आफ्नो साथीहरूलाई चाहिँ फरवर्ड गर्न पनि नभुल्नुहोला। एमबिबिएस अर्थात् अरू कुनै पनि मेडिकल सब्जेक्टहरू पढ्नको लागि गाह्रो त छ, तर आफूले चाहिँ डे वानबाट नै दिनको 1-2 घन्टा, 2-3 घन्टा मात्रै पनि कन्सिस्टेन्टली पढ्यो भने चाहिँ पछि गएर एकदमै सजिलो हुनेवाला छ। र अर्को कुरा भनेको चाहिँ आफूसँग सही रिसोर्सेस छ भने चाहिँ त्यो गाह्रो सब्जेक्टहरूको लागि पनि पढ्न एकदमै सजिलो हुन्छ र त्यसमाथि पनि आफूभन्दा जानेको मेन्टरहरू भयो भने झन् राम्रो हुने भयो। र त्यही मेन्टरसिपको काम चाहिँ मैले भाइ बहिनीहरूलाई चाहिँ आफूले जानेको कुराहरू चाहिँ सबैमाझ पुऱ्याउँ भन्ने उद्देश्यले चाहिँ यो भिडियोहरू बनाउँदैछु। र बेसिक साइन्समा चाहिँ हामीले छवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। छवटामा पनि anatomy, biochemistry, microbiology, pharmacology, pathology र फिजियोलोजी, यो चाहिँ मेन सब्जेक्टहरू हो। यो भनेको बेसिक साइन्सको सब्जेक्टहरू हो। त्यसमध्ये पनि हामीले एकदमै राम्रोसँग पढ्नुपर्ने भनेको एनाटोमी, फार्माकोलोजी, प्याथोलोजी र फिजियोलोजी चाहिँ हामीलाई जान्नु नै पर्ने हुन्छ। बायोकेमिस्ट्री, माइक्रोबायोलोजी पनि जान्नु त पर्छ, तर मेनली इम्पोर्टेन्ट भनेको चाहिँ यो चारवटा सब्जेक्टहरू हुन्छ। अब प्रत्येक सब्जेक्टको लागि चाहिँ मार्केटमा एकदमै धेरै रिसोर्सेसहरू छ, लेक्चर भिडियोहरू पनि एकदमै धेरै छ, टेक्स्ट बुकहरू पनि एकदमै धेरै छ। त्यसमा चाहिँ आफूलाई चाहिँ कुन रिसोर्सेसहरू सुट गर्छ, आफूले चाहिँ कुन रिसोर्सेसहरू पढ्यो भने चाहिँ एक्जामको लागि राम्रो हुन्छ, आफ्नो डक्टर बन्ने जुन एम छ त्यसलाई चाहिँ अझै एड गर्छ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ। तपाईँ कस्तो डक्टर हुनुहुन्छ, तपाईँको पर्सेन्टेज कति आउँछ भन्ने कुरामा चाहिँ त्यो सबै कुराहरू डिटरमाइन हुन्छ। त्यसैले चाहिँ मैले आफ्नो एमबिबिएस जर्नीमा चाहिँ भोगेको र सिनियरबाट रेकमेन्डेसन पाएअनुसार र धेरैजनाले चाहिँ रेकमेन्ड गरेको किताबहरू र युट्युब भिडियोहरू कसरी चाहिँ हामीले राम्रो गर्न सकिन्छ, डे वानबाट नै हामीले कसरी पढ्न सकिन्छ, कसरी चाहिँ यो सब्जेक्टहरूलाई एप्रोच गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आजको यो डिटेल भिडियो हुनेवाला छ र एकदमै इम्पोर्टेन्ट भिडियो पनि हुनेवाला छ। यसलाई चाहिँ लास्टसम्म हेर्नुहोला। र हामीले चाहिँ सबैभन्दा सुरुमा जान्नुपर्ने भनेको एनाटोमी है। एनाटोमी भनेको चाहिँ हाम्रो ह्युमन बडी चाहिँ कसरी बनेको छ, सबै कुराहरू चाहिँ स्केलेटनदेखि, मसलदेखि, लिगामेन्ट, टेन्डन, आर्टेरी, ब्लड भेसलहरू सबै कुराहरू चाहिँ डिटेलमा जान्नुपर्ने हुन्छ। र यो जान्नको लागि चाहिँ मलाई पर्सनल्ली फिल भएको एकदमै बेस्ट बुक भनेको विश्राम सिंह। यो चाहिँ मैले पछि सेकेन्ड इयरमा आएर मात्रै थाहा पाएको थिएँ, एकदमै राम्रो बुक रहेछ। धेरैले चाहिँ बिडी चौरासियाको बुक किनेको हुन्छ मेडिकल कलेजहरूमा, धेरै जसो मेडिकल कलेजहरूमा नेपालमा, इन्डियामा बिडी चौरासियाको बुक फलो हुन्छ, तर विश्राम सिंह is best है। मैले चाहिँ आफ्नो पर्सनल रूपमा भन्नुपर्दा र धेरै साथीहरूले चाहिँ यो विश्राम सिंह चाहिँ एकदमै राम्रो छ भन्ने कुराहरू गरेको छ। मैले आफूले नै पढेको छु विश्राम सिंह। त्यो तपाईँलाई चाहिँ एउटा मात्रै बुक किन्नु छ भने चाहिँ एनाटोमीको लागि विश्राम सिंह फलो गर्दा एकदमै बेस्ट हुन्छ। अर्को स्ट्यान्डर्ड टेक्स्ट बुक भनेको ग्रेज एनाटोमी हुन्छ है त। ग्रेज एनाटोमी भनेको स्ट्यान्डर्ड टेक्स्ट बुक हो। यो चाहिँ एकदमै सानो सानो कुराहरू हुन्छ र एकदमै बेसिक कुराहरू चाहिँ यसमा हुन्छ है, एकदमै डिटेलमा चाहिँ यसमा हुँदैन, तर कन्सेप्टको लागि चाहिँ ग्रेज एनाटोमी पनि ठिक हुन्छ। र अर्को मुर्स एनाटोमी भन्ने पनि छ, त त्यो चाहिँ धेरै आइओएममा चाहिँ त्यो बुकहरू फलो हुन्छ, तर आफूलाई पढ्न मन लाग्यो भने जुन पढ्दा पनि हुन्छ, तर ग्रेज एनाटोमी चाहिँ राम्रो पनि छ। र अर्को भनेको बिडी चौरासिया, यो एकदमै म्याक्सिममले फलो गर्ने एकदमै सिम्पल बेसिक बुक हो, यो पछिसम्म काम लाग्ने बुक पनि हो। तर एउटा मात्रै किन्ने हो भने विश्राम सिंह is best है, यो किन्दा हुन्छ। अर्को भनेको हामीले चाहिँ एनाटोमी पढ्दाखेरि चाहिँ एटलास जस्तो केही भयो भने पिक्चर फर्मेटमा पढ्न सजिलो हुन्छ, त्यही भएर चाहिँ यो नेटर एटलास पनि आफूसँग भयो भने राम्रो हुन्छ। अहिले त धेरै बुक्सहरूको, सबै बुक्सहरूको पिडिएफ पनि पाइन्छ, त्यही भएर चाहिँ सबै बुकहरू किन्नुपर्छ भन्ने पनि छैन, तर आफूसँग एउटा बुकहरू भयो भने चाहिँ त्यसलाई चाहिँ बारम्बार पढ्न सजिलो हुन्छ। अर्को एम्ब्रायोलोजी पनि हुन्छ, एनाटोमीभित्र एम्ब्रायोलोजी र हिस्टोलोजी पनि हुन्छ। एम्ब्रायोलोजीमा चाहिँ ल्याङम्यान्स एम्ब्रायोलोजी भन्ने छ, यो चाहिँ एकदमै राम्रो छ।
यो पढ्दा हुन्छ। र अर्को भनेको इन्दरवीर सिंहको पनि एम्ब्रायोलोजी हुन्छ, तर स्ट्यान्डर्ड भनेको ल्याङम्यान्स हुन्छ र ल्याङम्यान्स चाहिँ एकदमै राम्रो एप्लाइड एस्पेक्टहरू पनि भएको भएर ल्याङम्यान्स चाहिँ प्रिफर गर्नु भन्छु म चाहिँ। र अर्को प्र्याक्टिकलको लागि चाहिँ हिस्टोलोजीको बुक चाहिन्छ, इन्दरवीर सिंहको चाहिँ हिस्टोलोजी बुक चाहिन्छ, यो पनि किन्दा राम्रै हुन्छ है त। अब भनेपछि एनाटोमीमा चाहिँ विश्राम सिंह, ल्याङम्यान्स र इन्दरवीर सिंहको चाहिँ किन्दा हुन्छ, यो तिनवटा बुक्सहरू किनेको राम्रो हुन्छ। अब भिडियोजहरू हेरेर पढ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है। यसमा पनि केन हब एनाटोमी भन्ने छ, यसले चाहिँ पिक्चोरियल फर्मेटमा एन्ड यो एनिमेटेड भिडियोहरू एकदमै राम्रोसँग बुझाउँछ। अर्को टिच मी एनाटोमी भन्ने पनि छ, अर्को एनाटोमी जोन भन्ने पनि छ, अर्को जोहारी एमबिबिएस भन्ने पनि छ, डक्टर जी भानुप्रकाश भन्ने छ। डक्टर नजिब भनेको त मेडिकल सेक्टरको सबै स्टुडेन्टले थाहा भएको नाम डक्टर नजिब हो। उसले चाहिँ एनाटोमी, बायोकेमिस्ट्री सबैको लेक्चरहरू पढाउँछ, एकदमै राम्रो पनि हुन्छ, तर उसको भिडियो एकदमै लेन्दी हुन्छ है त। एकदमै कन्सेप्टको लागि चाहिँ डक्टर नजिब एकदम बेस्ट हुन्छ। अर्को भनेको लेक्चुरिया भन्ने पनि छ, तर भिडियोहरू हेर्न मन छ भने चाहिँ केनअपको हेर्दा हुन्छ, जोहारी एमबिबिएसको पनि एकदमै राम्रो छ, अनि डक्टर जी भानुप्रकाशको पनि एनिमेटेड भिडियोहरू हुन्छ, यो चाहिँ एकदमै राम्रो छ है त। मैले चाहिँ हाइलाइट गरेको कुराहरू चाहिँ एकदमै राम्रोवाला छ, यो चाहिँ हेर्दा हुन्छ। र अर्को नजिब भनेको चाहिँ सबैको लागि काम लाग्छ है त, यो चाहिँ सबै टेलिग्राममा पनि पाइन्छ, यिनीहरू चाहिँ जेनरल युट्युब भिडियो नै हो। र अर्को एम्ब्रायोलोजीको लागि चाहिँ Life in the Womb Doctor Rose भन्ने चाहिँ यो युट्युब च्यानल छ, यो एकदमै बेस्ट छ एम्ब्रायोलोजीको लागि चाहिँ। अर्को चाहिँ बायोकेमिस्ट्री पनि एकदम इम्पोर्टेन्ट सब्जेक्ट हो र बायोकेमिस्ट्रीको लागि चाहिँ हामीले टेक्स्ट बुकहरू बजारमा धेरै छन्, तर मैले पर्सनली प्रिफर गरेको भनेको डिएम वासुदेवन, जुन इन्डियन राइटरको बुक हो, यो एकदमै बेस्ट लागेको थियो। एप्लाइड एस्पेक्टहरू पनि धेरै नै छ, तर धेरैले युज गर्ने भनेको सत्यनारायणको टेक्स्ट बुक युज गरिरहेको हुन्छ, किनकि यो एकदमै सिम्पल हुन्छ, सिम्पल भाषामा हुन्छ। यदि आफूलाई एकदमै सिम्पल कुराहरू पढ्न मन छ भने चाहिँ सत्यनारायण पढ्दा हुन्छ, तर राम्रो बुक नै पढ्नु मन छ भने चाहिँ डिएम वासुदेवन पनि एकदमै राम्रो छ, मलाई बेस्ट लागेको थियो। अर्को हार्पर र लिपिनकट भन्ने चाहिँ यो चाहिँ इन्टरनेसनल बुक हो, यो पनि एकदमै राम्रो छ, तर आफूलाई यो अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ है त हार्पर र लिपिनकट। मैले पनि एक दुईचोटि हेर्न त हेरेको हो, तर मैले चाहिँ वासुदेवन हेरेको छु धेरै, यो चाहिँ मलाई एकदमै बेस्ट लागेको थियो। हार्पर र लिपिनकट पढ्दा पनि हुन्छ, तर मेरो पर्सनल सजेसन भनेको डिएम वासुदेवन। यो चाहिँ प्रत्येक सिनियर र मेन्टरहरूको आफ्नो छुट्टै चोइस हुन्छ र त्यसमा पनि धेरै विद्यार्थीहरूले रोजेको कुराहरू चाहिँ मैले भनिरहेको छु र आफूलाई चाहिँ एकदम सिम्पल पढ्न मन छ भने चाहिँ सत्यनारायण पढ्दा पनि हुन्छ है त। अर्को भिडियोज पढ्नको लागि चाहिँ बायोकेमिस्ट्रीको भिडियोजहरू पनि एकदमै धेरै एभाइलेबल छ युट्युबमा, त्यसमध्ये पनि बायोकेमिस्ट्री बाई राजेश जम्बुलकर भन्ने एकदमै बेस्ट भिडियो छ। अर्को भनेको निन्जा नर्ड, यो पनि धेरै विद्यार्थीहरूले चाहिँ रोज्ने युट्युब भिडियो हो निन्जा नर्ड। उसले पनि अरू थुप्रै विषयहरूको लागि भिडियोहरू बनाइरहेको हुन्छ, निन्जा नर्ड पनि बेस्ट छ। यो दुइटाको भिडियोजहरू हेर्दा राम्रो हुन्छ है त। अर्को खान एकाडेमी भन्ने पनि छ। आफूलाई जुनसुकै कुराहरू बेटर हुन्छ, जुनसुकै रिसोर्सेसहरू फलो गर्न मन छ, ट्रायल गर्न मन छ भने ट्रायल पनि गर्दा हुन्छ। तर मैले चाहिँ एज अ सिनियर आफूले बुझेको कुराहरू भाइ बहिनीहरूलाई दियो भने उनीहरूलाई पनि सहज हुन्छ भन्ने हिसाबले चाहिँ यो भिडियो बनाउँदैछु। त्यसै गरेर माइक्रोबायोलोजीमा चाहिँ अपूर्व शास्त्री है त। अपूर्व शास्त्री भनेको एकदमै बेस्ट बुक छ, यो रिभ्यू बुक पनि हो र यो चाहिँ एमसिक्यू प्याटर्नमा पनि छ र पछिसम्म गएर एकदमै धेरै काम लाग्छ। माइक्रोबायोलोजीमा एउटा बुक किन्नु मन छ भने चाहिँ अपूर्व शास्त्री किन, नो डाउट है त। यो चाहिँ मेरो र धेरै सिनियरहरूको रेकमेन्डेसन यही नै हुन्छ। अर्को भनेको अनन्त नारायणको पनि टेक्स्ट बुक हुन्छ, तर योभन्दा Apurva Shastri is far best नै हो है त। अर्को भिडियोजहरूमा चाहिँ अर्मान्डो हसुदुगनको पनि भिडियो राम्रो छ। अर्को स्केची माइक्रो भन्नेको चाहिँ यो स्केच फर्मेटमा, पिक्चोरियल फर्मेटमा स्केची माइक्रोले दिन्छ, सर्ट सर्ट भिडियोहरू हुन्छ, यो पनि हेर्दा हुन्छ। र सोमुज बायोलोजी भन्ने पनि राम्रो छ र यसमा हेर्नै पऱ्यो भने स्केची माइक्रो पनि नछुटाउँदा राम्रो हुन्छ र सोमुज बायोलोजीले पनि राम्रो भिडियोहरू बनाइरहेको हुन्छ है त। धेरै विद्यार्थीहरूले चाहिँ माइक्रोबायोलोजी चाहिँ अलिक कम पढ्ने गर्छन्, यो भिडियोहरूबाट पढ्यो भने चाहिँ एकदमै राम्रो, सजिलो पनि हुन्छ। माइक्रोबायोलोजी अलिकति धेरैले अप्ठ्यारो पनि मान्छन् माइक्रो अर्गानिजमहरूको बारेमा पढ्न, कल्चर मिडियाहरूको बारेमा पढ्न, तर यो भिडियोहरू हेऱ्यो भने चाहिँ सजिलो हुन्छ। र प्याथोलोजी भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो है त। प्याथोलोजीको पनि बाइबल बुक नै भनौँ, Robbins and Cotran Pathologic Basis of Disease, यो चाहिँ जहाँ पनि फलो हुने हो। यो दुईवटा भोल्युममा एभाइलेबल हुन्छ, यो दुईवटा भोल्युममा एभाइलेबल भएको बुक्स चाहिँ बेटर हुन्छ है त। यो चाहिँ बेस्ट नै बुक हो है त। रोबिन्स र कोट्रान पढ्यो भने तिमीहरूलाई फिजियोलोजी, त्यसै गरेर फार्माकोलोजी, धेरै अरू सब्जेक्टको पनि नलेज हुन्छ है त। यो इनडेप्थमा पढ्यो भने एकदमै बेस्ट बुक हो है त रोबिन्स एन्ड कोट्रान। यो चाहिँ एकचोटि पढ्नै पर्ने किताब हो।
र अर्को इन्डियन सब्सटिच्युट भनेको चाहिँ हर्षमोहन है त। हर्षमोहन भनेको चाहिँ एकदमै सिम्पल भाषामा लेखेको छ। हर्षमोहन भन्दा पनि एकदमै बेस्ट भनेको रबिन्स र कोट्रान, यो पढ्दा एकदमै बेटर हुन्छ। भिडियोजहरूको लागि चाहिँ प्याथोलोजीमा प्याथोमा is the best है त। प्याथोमाले चाहिँ एकदमै सर्ट एन्ड स्विट भिडियोजहरू बनाउँछ र पढ्नको लागि पनि एकदमै सजिलो हुन्छ। Pathoma is always the best। यो चाहिँ पछि आफूले युएसएमएलई गर्दाखेरि पनि काम लाग्छ है त। यो प्याथोमा भन्ने च्यानलबाट पढ्यो भने चाहिँ काम लाग्छ। र धेरै मैले भिडियोहरू जुन जुन भनेको छु, यो चाहिँ युट्युब च्यानलमा चाहिँ फ्रिली एभाइलेबल हुन्छ र कुनै कुनै जस्तै डक्टर नजिबहरूको पनि टेलिग्राममा एकदमै जहाँ पनि एभाइलेबल हुन्छ है त। प्याथोलोजी प्याथोमा पनि हुन्छ अनि डक्टर नजिबको पनि एकदमै बेस्ट छ है त। प्याथोलोजी, फिजियोलोजी, यहाँ मैले नाम नलेखे तापनि डक्टर नजिबको चाहिँ सबैको लागि चाहिँ बेस्ट नै हुन्छ है। तर त्यो चाहिँ अलिकति लेन्दी हुन्छ, तर कन्सेप्ट बेस चाहिँ एकदमै बेस्ट नै हुन्छ। अलिकति स्लो पनि पढाउँछ उसले, तर कन्सेप्ट वाइज चाहिँ एकदमै बेस्ट नै हुन्छ डक्टर नजिब। उसको चाहिँ टेलिग्राम भिडियोजहरू चाहिँ फ्री नै पाइन्छ है त। उसको सब्सक्रिप्सन बेसिसमा किन्नुपर्छ, तर पनि टेलिग्राममा आजकल सबैको भिडियोहरू चाहिँ जे होस् पाइ नै हाल्छ है त। अर्को भनेको फार्माकोलोजी। ड्रग्सहरूको बारेमा पढ्ने सब्जेक्ट भनेको फार्माकोलोजी हो र फार्माकोलोजीलाई चाहिँ टेक्स्ट बुकमा चाहिँ केडी त्रिपाठी, यो चाहिँ जुनसुकै ठाउँमा पनि फलो हुने बुक भनेको केडी त्रिपाठी हो है त। केडी त्रिपाठी चाहिँ एकदमै धेरै फलो भएको हुन्छ। यो चाहिँ एमडीसम्म पनि काम लाग्छ। तर मलाई केडी त्रिपाठी भन्दा मलाई चाहिँ क्याटजङ प्रिफर गरेको थिएँ मैले। मैले नि क्याटजङ पढेको थिएँ। धेरै कमले मात्रै क्याटजङ पढ्ने रहेछन् है, तर मलाई चाहिँ एकदम क्याटजङ पर्सनली राम्रो लागेको थियो। यदि तपाईँले चाहिँ राम्रोसँग डिटेलमै पढ्नु छ भने चाहिँ क्याटजङ पढ्दा बेस्ट हुन्छ, नत्र KD Tripathi is also enough है त। यो पढ्दा पनि हुन्छ। अर्को भनेको चाहिँ भिडियोजहरूको लागि चाहिँ पिकमोनिक is the best है त। पिकमोनिक is the best। अर्को भनेको डक्टर नजिब पनि त्यो भइहाल्यो। सोलुसन फार्मेसी पनि राम्रो छ। अस्मोसिसको भिडियो पनि राम्रो छ है त। फार्माकोलोजीको लागि चाहिँ एकदमै राम्रो छ। त्यसै गरेर फार्माकोलोजीमै एकदमै इम्पोर्टेन्ट बुक भनेको सानबाग फार्माकोलोजी हुन्छ। तारा भी सानबाग भन्ने राइटर हुन्। यो चाहिँ एकदमै सानो किताब छ, तर इक्जाम टाइमको लागि, पछिको लागि पनि एकदमै हेल्पफुल हुन्छ है त। यो एकदमै सानो किताब छ। सर्ट एन्ड स्विट नलेजको लागि र चाहिने कुराहरू मात्रै पढ्न छ भने चाहिँ सानबाग एकदमै राम्रो हुन्छ इक्जाम ओरिएन्टेड भएर पढ्नको लागि। यो पनि किन्दा पनि हुन्छ है त। यसमध्ये चाहिँ अब किन्नै छ भने चाहिँ केडी त्रिपाठी पढेर किन्दा पनि हुन्छ। यसमध्ये एउटा जुनसुकै किताब किन्दा पनि हुन्छ। र भिडियोजको लागि चाहिँ यो मैले चारवटा भनिहालेँ। पिकमोनिक is the best है त। पिक्चोरियल फर्मेटमा फार्माकोलोजीको ड्रग्सहरू सबै याद गराउँछ उसले चाहिँ, यो चाहिँ बेस्ट हुन्छ है त। ओस्मोसिसले पनि राम्रो पढाउँछ। त्यसै गरेर अन्तिम भनेको फिजियोलोजी है त। फिजियोलोजीमा चाहिँ टेक्स्ट बुकमा गाइटन र हल भनेको चाहिँ इन्टरनेसनल्ली रिकमेन्डेड बुक नै हो। यो एकदमै बेस्ट नै छ है त। मैले पनि गाइटनै पढाएको हो। मैले ग्यानङ पनि पढेको थिएँ, तर गाइटन चाहिँ राम्रो छ है त। गाइटन अझै फार बेटर छ। स्ट्यान्डर्ड टेक्स्ट बुक पनि हुन्छ, गाइटन मात्रै पढ्दा पनि हुन्छ। र आफूलाई अझै धेरै पढ्नु छ भने चाहिँ ग्यानङ्सको रिभ्यू बुक पनि छ। त्यसै गरेर सेमुलिङ्गमको पनि रिभ्यू बुक पाइन्छ, यो पनि एकदमै राम्रो छ। पछि अब एमसिक्यूहरू सल्भ गर्नको लागि अथवा अरू इन्ट्रान्स क्र्याक गर्नको लागि पनि सेमुलिङ्गम भन्ने बुक चाहिँ राम्रो हुन्छ। त्यसै गरेर भिडियोजहरू हेर्नको लागि चाहिँ निन्जा नर्ड, मैले अघि नै भनिसकेँ, यो एकदमै राम्रो लेक्चर हुन्छ। उसले चाहिँ अरू थुप्रै सब्जेक्टहरूको पनि भिडियो बनाउँछ निन्जा नर्डले। त्यसै गरेर डक्टर नजिब त यो मेडिकल फिल्डको बाइबलै भइहाल्यो है। उसको लेक्चरहरू चाहिँ टेलिग्राममा पनि एभाइलेबल छ, सबै फ्रीमै एभाइलेबल हुन्छ क्र्याक भर्जनहरूमा। त्यहाँ गएर डाउनलोड गरेर पढ्दा हुन्छ। यदि फर्स्ट दिनबाटै पढ्नुहुन्छ भने चाहिँ डक्टर नजिबको हेर्दा पनि हुन्छ है त। सबै विषयको लागि चाहिँ डक्टर नजिब चाहिँ राम्रो हुन्छ, तर उसले चाहिँ एकदमै डिटेलमा इनडेप्थ नलेज दिन्छ, तर एकदमै टाइम कन्ज्युम चाहिँ हुन्छ है त। टाइम चाहिँ एकदमै धेरै लाग्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। र त्यसका साथसाथै अझै दुईवटा इम्पोर्टेन्ट सब्जेक्ट भनेको इन्ट्रोडक्सन टु क्लिनिकल मेडिसिन र कम्युनिटी मेडिसिन भन्ने हुन्छ। यो चाहिँ हामीले फर्स्ट र सेकेन्ड इयर दुइटैमा पढ्नुपर्छ, तर यसको बोर्ड एक्जाम भनेको चाहिँ सेकेन्ड इयरमा मात्रै हुन्छ। इन्टरनल एक्जाम त भइ नै हाल्छ फर्स्ट इयरमा पनि, तर पनि बोर्ड एक्जाम हुने भनेको सेकेन्ड इयरमा मात्रै हुन्छ है त। यो कुराहरू जान्नुपर्छ, आइसिएम र कम्युनिटी मेडिसिन। यो कम्युनिटी मेडिसिन चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड इयरमा पनि पढ्नुपर्छ, तर बोर्ड एक्जाम चाहिँ सेकेन्ड इयरमा हुन्छ कम्युनिटी मेडिसिनको। त्यसै गरेर आइसिएमको पनि र थर्ड इयरमा पनि हुन्छ कम्युनिटी मेडिसिन चाहिँ। आइसिएम चाहिँ फर्स्ट र सेकेन्ड इयरमा मात्रै हुन्छ। त्यसैसँगै चाहिँ अब आइसिएममा चाहिँ हामीले टेक्स्ट बुकमा चाहिँ म्याक्लियोड्स क्लिनिकल एक्जामिनेसन, हामीले चाहिँ यो जेनरल मेडिसिनको कुराहरू प्र्याक्टिकल कसरी गर्ने, एक्जामिनेसनहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले यो सब्जेक्टमा पढ्छौँ। त्यसमा पनि म्याक्लियोडको चाहिँ एकदमै इन्टरनेसनली रेकमेन्डेड बुक हो यो, धेरैले चाहिँ फलो गरेको बुक चाहिँ यो हो है त। यो किन्दा बेटर हुन्छ। त्यसै गरेर हचिन्सन्स क्लिनिकल मेथड भन्ने पनि छ, यसमा अलि धेरै कुरा चाहिँ छ। अब यो दुइटामा जुनसुकै किन्दा पनि हुन्छ। र अझै सजिलो बनाउनु छ भने चाहिँ सुमन लामिछाने भन्ने चाहिँ नेपाली राइटरको बुक हो। यसमा चाहिँ सबै कुराहरूको रिभ्यूको रूपमा लेखेको छ, तर यो चाहिँ स्ट्यान्डर्ड चाहिँ मानिँदैन है।
त्यही भएर चाहिँ म्याक्लियोड नै पढ्दा हुन्छ, तर सुमन लामिछाने पनि हेर्दा चाहिँ हुन्छ है त। पिडिएफहरू पनि एभाइलेबल हुन्छ। त्यसै गरेर युट्युबबाट पनि जुनसुकै लेक्चरहरू हेर्दा पनि हुन्छ। आइसिएमको लागि चाहिँ जस्ट एक्जामिनेसनहरू पढ्नुपर्छ हामीले फर्स्ट सेकेन्ड इयरमा, त्यस्तो डेप्थमा केही पनि चाहिँदैन। जुन मेडिसिनको कुराहरू चाहिँ हामीले third year, fourth year, final इयरमा चाहिँ जसरी एमबिबिएसको कोर नलेज भनेको मेडिसिनमा हुन्छ, तर हामीले फर्स्ट सेकेन्ड इयरमा चाहिँ बेसिक कुराहरू मात्रै जान्नुपर्छ। युट्युबबाट चाहिँ जति पनि युट्युब भिडियोहरू एभाइलेबल छ, त्यहाँ गएर एक्जामिनेसनहरू, रेस्पिरेटरी सिस्टम, कार्डियोभास्कुलर सिस्टम, सबै सिस्टमहरूको एक्जामिनेसनहरू टाइपको भिडियोहरू जति पनि पाइन्छ, त्यहाँ गएर हेर्दा हुन्छ। त्यसमध्ये पनि जिरो टु फाइनल्स भन्ने चाहिँ यो राम्रो युट्युब च्यानल छ। त्यसै गरेर अर्को भनेको कम्युनिटी मेडिसिन भन्ने पनि यो सब्जेक्ट हुन्छ। यसलाई चाहिँ प्रिभेन्टिभ र सोसल मेडिसिन पनि भन्छ। यसको टेक्स्ट बुक भनेको के पार्क है त, के पार्कको कम्युनिटी मेडिसिन हुन्छ। त्यसै गरेर रिभ्यू अफ प्रिभेन्टिभ र सोसल मेडिसिन विवेक जैन, यो भनेको रिभ्यू बुक हो, एमसिक्यू ओरिएन्टेड बुक हो। यो चाहिँ एमडीको लागि प्रिपरेसन गर्दाखेरि पनि काम लाग्ने बुक हो र धेरै चाहिँ रिकमेन्ड भएको बुक भनेको के पार्क हो। तर एकदमै कमले मात्रै यो पार्कको बुक किनेर पनि धेरै कमले मात्रै पढ्ने गर्छन्। अब लास्टमा धेरैले पढ्ने भनेको फास्ट ट्र्याक हो, तर फास्ट ट्र्याक भन्दा पनि इनडेप्थ नलेजको लागि चाहिँ बुकहरू पढ्दा एकदमै फार बेटर हुन्छ। एक्जाम टाइममा चाहिँ अब सरस्वती रिभिजन गर्नको लागि फास्ट ट्र्याक पनि ठिक हुन्छ, तर पनि जस के पार्क पनि राम्रो बुक छ है त। अर्को भनेको भिडियोजहरू चाहिँ अब कम्युनिटी मेडिसिनमा आफूलाई मन परेको भिडियोहरू युट्युबमा जुनसुकै ठिक लाग्छ त्यही नै गर्दा हुन्छ। र यति भइसकेपछि तपाईँको बेसिक फर्स्ट र सेकेन्ड इयर चाहिँ एकदमै राम्रोसँग क्लियर हुन्छ। अरू केही कन्फ्युजनहरू छ, सोध्नुपर्ने छ भने चाहिँ म सधैँ एभाइलेबल नै हुन्छु। र यदि अझैसम्म पनि the Nepali doctor YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर साथ पनि दिन सक्नुहुन्छ। र यो भिडियो चाहिँ राम्रो लागेमा आफ्नो साथीभाइलाई पनि सेयर गर्न सक्नुहुनेछ। र हामी सबै मिलेर राम्रो डक्टर बन्नुपर्छ र आफूले भोगेको कुराहरू चाहिँ सबै जुनियरमा चाहिँ पुर्याउनु पर्छ भन्ने उद्देश्यले चाहिँ मैले यस्तो इन्फर्मेटिभ कन्टेन्टहरू चाहिँ प्र्याक्टिकल बेस्ड भएर चाहिँ सबैलाई दिइरहेको छु। त्यही भएर चाहिँ एकदमै राम्रोसँग चाहिँ पढेर अझै राम्रो गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। र आफूले जुन लक्ष्य लिएर अगाडि बढेको छ, जुन आफ्नो बाबा मम्मीले चाहिँ छोराछोरीलाई डक्टर बनाउन पाए हुन्थ्यो भनेर चाहिँ जसरी छोराछोरीहरूको लागि चाहिँ लगानी गर्नुभएको छ, सबैजना त स्कलरसिपमा पढ्ने कुरो पनि भएन। त्यसमा अब एउटा कलेजमा 100जना मध्ये 10जना मात्रै स्कलरसिप हुन्छ, अरू सबै त पेइङ नै हुन्छ। त्यत्रो धेरै खर्च गरेर पढाउनु भएको छ, त्यो सोचेर पनि राम्रोसँग पढ्नुपर्छ। र मेडिकल फिल्ड भनेको चाहिँ एउटा मेमोरिज बनाउने ठाउँ पनि हो र पढ्ने ठाउँ पनि हो। सबभन्दा सुरुमा पढ्नुपर्छ, साथमा रमाइलो पनि एकदमै गर्नुपर्छ। त्यो मेरो बुझाइ पनि हो र सबैले त्यही गर्नुपर्छ भन्ने मलाई पर्सनली फिल पनि लाग्छ। र जसले चाहिँ अहिले नाम निकालेर इन्ट्रान्समा जसरी मेहनत गर्नुभएको छ र अबको दिनमा पनि यस्तै नै मेहनत गर्नुहोला र सबैलाई चाहिँ welcome to the ocean of medicine भन्न चाहन्छु। केही डाउट्सहरू छ, कन्फ्युजन छ भने चाहिँ म सधैँ एभाइलेबल नै हुन्छु। र the Nepali doctor YouTube च्यानलमा गएर सब्सक्राइब गर्ने, कमेन्ट गर्ने, लाइक सेयर गर्ने पनि गर्नुहोला। र इन्स्टामा चाहिँ द नेपाली डक्टरलाई फलो गर्न पनि सकिन्छ र पवन भुसाल फेसबुकमालाई पनि फलो गर्न सकिन्छ। र अरू पनि थुप्रै भिडियोजहरू चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ सकेसम्म धेरै विद्यार्थीहरूमा चाहिँ पुर्याउनु होला। र आजको लागि चाहिँ यो भिडियो अन्त्य गरौँ र आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ कन्टेन्टहरू आउँदै नै जानेछ। धन्यवाद।